जो हाम्रो जति पनि गाउँवासीहरूको नामहरू काटिएको छ, कतिको है एक्ट जुडिसियलमा छ, यो चाहिँ एकदमै खेलाइची भएको चाहिँ हामीले देख्यौँ। अब यत्रो भइरहेको छ मान्छेको, कसैको डिलिट भइरहेको छ, कसैको के भइरहेको छ। बिजेपीको नेताहरूले चाहिँ अहिले भन्दैछ कि तपाईँहरू एकदम नाति बस्नुहोस्, यो ठिक भइहाल्छ। यहाँ सोध्नुहोस् त मनमा कस्तो भइरहेको छ काटिनेहरूको।
त्यही त, यो त कहिले त ठिक गरिदिने त है, न रात न निन्द्रा बसेको
तपाईँहरूले त्यो भन्नु सजिलो छ, तपाईँहरू शान्तिसँगले बस्नुहोस्, नर्मल नर्मल मान्छेहरूको मात्रै काटिन्छ, मिलिहाल्छ भन्दैछ। तर जसको डिलिट भएको छ, काटिएको छ, व्यथा उहाँहरूलाई मात्रै याद छ।
हो।
र हामी यही भन्न चाहन्छु, त्यस्तो खेलाइची चाहिँ नगरिदिनुहोस्, किनभने गाउँघरमा हामीले चिनिरहेको हो नि त। मेरो दाजुको कस्तो छ, मेरो दिदीको कस्तो छ, आङीको आसिङको, मेरो आफ्नै भाइ आर्मीमा छ, त्यसको झरी एट जुडिसियलमा आएको छ, कसरी चाहिँ एउटै फ्यामिलीको कि मेरो पनि आउनुपर्ने हो। अन्त यो चाहिँ तपाईँहरूले एकदमै ठुलो खेलाइची गर्नुहुँदैछ। हामी चाहिँ यही भन्न चाहन्छु, झट्टैभन्दा झट्टै तपाईँहरूले कुरा बिगार्नु भएको, यो बिजेपीले बिगारेको कुरा हो नि त। एसआइआर किन गर्नुभयो? तपाईँहरूले मिलाइदिनुहोस्। मिलाउनु सक्दैन भने चाहिँ हामी चाहिँ गाउँवासी मिलेर चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, र्याली गर्ने पनि हामी गर्ने तयार छौँ, भोक हडताल गर्नुपर्ने भने पनि हामी तयार छौँ,
तयार पनि
तयार छौँ।
तर हाम्रो नाम चाहिँ मिलेको हुनु पर्यो।
मिलेको हुनु पर्यो।
यो त खेलाइची हो नि त।
सरकारलाई मिलाइदिएको चाहिँ हुनु पर्यो।
अब उहाँलाई याद छ, उहाँको नाम डिलिट भएको छ।
हाम्रो मेरो डिलिट भएको छ। अब हाम्रो यत्रो 9 वार्डमा 138जना भनेको त कम्ती त होइन। अब त्यत्रोजनालाई चाहिँ मिलाइदिने कि हामी डेली गर्नु पर्यो कि नभए हामी भोक हडताल बस्नु पर्यो। हाम्रो अब अर्को अर्को महिना इलेक्सन आउँदैछ, हामीले भोटै हाल्नु पाएन भने त हामी कहाँको भयौँ? न यताको न उताको, हामी चाहिँ कहाँको भयौँ? त्यो चाहिँ दिएर बसेको, हामीले भोट त हालेकै हो।
अहिलेसम्म त भोट त दिएरै बसेको छ नि त, होइन? सबैले गरिरहेको छ। अब जस्तो नाम पनि दिएको छ रासन कार्डमा, आधार कार्डमा, सबैकोमा नाम खोज्छ।
हाम्रो कमानमा अरू नाम
खोज्दा पनि आफूले लेखेर दिएको नामलाई पनि किन गलत हुँदैछ त? यो चाहिँ मेरै नानीको पनि छ रासन कार्डमा। म सचेन तामाङ, म लोप्चन पनि हो, तामाङ पनि हो, म पनि बोल्नु सक्छु यसमा, होइन? मैले खुद लेखेर दिँदाखेरि राई र तामाङ चाहिँ कसरी भयो त? गर्ने मान्छे त यहाँकै हो म्युनिसिपालिटीमा काम, होइन?
अब म के भन्न चाहन्छु भन्दा चाहिँ कुरा सिम्पल छ।
काम त्यो डेभलप त हेरिदिनुपर्छ तपाईँले।
अब जति पनि हाम्रो लिडर्सहरू छ, बिजेपीको लिडर्सहरू जति पनि छ, तपाईँहरूको स्टेटमेन्ट हामीले देख्दैछौँ।
यो चाहिँ मेरो पनि हेरिदिनु।
तपाईँहरूले भन्नुहुँदैछ कि शान्तिसँगले बस्नुहोस्, सबै कुरा ठिकै छ भनेर। त्यो चाहिँ तपाईँहरूले कहिले पनि भन्नु हुँदैन, तपाईँहरूको भुल हुँदैछ। अब झट्टैभन्दा झट्टै यसको सल्युसन भएन भने चाहिँ हामी चाहिँ एकदमै रोडमा निस्किनेछौँ,
रोडमा निक्लिन्छ।
रोडमा निक्लिनु
त्यति नै हो। हाम्रो झट्टैभन्दा झट्टै यो समस्याको समाधान चाहिँ भएको हुनुपर्छ। र गाउँवासीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले गर्नु सक्दैन भने हामी उहाँहरूको लागि खडा छौँ। उहाँहरूको लागि हामी कोर्ट जानुपर्छ या त एडभोकेट लिनुपर्छ, के के समस्याहरूको समाधान गर्नुपर्छ, हामी त्यसको लागि उभिएको हुन्छौँ। र तपाईँहरूले पनि कान खोलेर सुनिराख्नुहोस्। तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम नर्मल छ भनेर चाहिँ भनिदिनु चाहिँ नहोस्। धन्यवाद।
छ नाम चाहिँ। तर अब म कमान हिँड्छु एउटा, म चिया कमानमा हिँड्छु, त्यो थर्मो टी गार्डनमा हिँड्छु। हिँडेको म झन्डै 19 वर्ष जस्तो भयो हिँडेको। मेरो चाहिँ डिलिट भएर आएको छ। यो चाहिँ चाँडोभन्दा चाँडो मिलाइदिनु पर्यो कि म यहाँको होइन भनेर एउटा उयो दिनु पर्यो। मैले डकुमेन्ट्सहरू भएको त त्यो सबै बुझाएकै हो। कमानको एनओसी चाहिँ कमानको एउटा ल्याउनु भनेको थियो, त्यो पनि मैले बुझाएँ। अरू चाहिँ मेरो त्यति चाहिँ मिलाइदिनु पर्यो।
अच्छा, तपाईँले 2002मा भोट हाल्नु भएको?
म 2002मा बिहा भएको थिइनँ।
बिहा भनेपछि बिहा भएर आउनु भएको?
बिहा भएर आएको म।
भनेपछि तपाईँहरूको फ्यामिलीमा हस्बेन्डहरूको राम्रै छ?
राम्रै छ, सबै राम्रै छ। मेरो मात्रै डिलिट भएर आएको छ।
के भन्न चाहनुहुन्छ यति बेला? कसले गर्दा चाहिँ यो गडबड भयो जस्तो लाग्छ तपाईँलाई?
अब यो अब यही राजु विष्ट नै हो। राजु विष्टले एकजनाको नाम काट्दिनँ, मुन्टा यसको मुन्टाधरि उयो गर्दिनँ भनेको अहिले हाम्रो के भएर डिलिट चाहिँ भयो? त्यो चाहिँ चाँडोभन्दा चाँडो मिलाइदिनु पर्यो उनीहरूले। अब यहाँनिर यत्रो हाम्रो उयसमा चाहिँ उयो गरेको छ, कति के केमा हाम्रो धक्का पर्छ। म कमान हिँडेको 19 वर्ष भयो। अब मेरो कमानमा केही पाउँदिनँ अरे, ब्याङ्क ब्यालेन्स तेरो सबै उयो हुन्छ। त्यहाँ चाहिँ खोज्नु कसलाई जानु पर्यो? कि राजु विष्टकोमै जानु पर्यो कि म खोज्नु कि म कहाँ जानु पर्यो? के भन्दा चाहिँ मिलाइदिनुहोस्। म यति नै भन्छु। मेरो भोट उसमा चाहिँ डिलिट नगरिदिएर मेरो चाहिँ चाँडोभन्दा चाँडो मिलाइदिनु, यति नै भन्न चाहन्छु म।
के भन्न चाहनुहुन्छ?
खै हामीले त अब के भन्नु है, अब उहिलेबाट बसिआएको बासिन्दा यहीँको होइन, सबै थोक यहीँ नोकरीदार यहीँ हरेक थोक यहीँ गरिरहेको मान्छेहरूको त अचानक नाम डिलिट भएर आउँदाखेरि त छक्कै पऱ्यौँ। बुझाउनु पर्नु बुझाएको डकुमेन्ट्सहरू पनि डल्लै बुझाएकै हो। मेरो बुढा चाहिँ फौजमा हुनुहुन्थ्यो होइन, फौजको डकुमेन्ट्सहरू पनि बुझाएँ, त्यो भएर त्यो गर्दा पनि डिलिटै आयो। अन्त के चाहिँ गर्नु हामीले, अब कहाँ जानु, कसलाई खोज्नु, यो चाहिँ।
अच्छा, एकजना देशको सेवा गरिरहनु भएको छ तपाईँको श्रीमानले, देश रक्षकको समेत यहाँ नागरिकता खोसियो भन्ने तपाईँको
हजुर हजुर हजुर, डिलिट भइरहेको छ। हजुर,
के भन्न चाहनुहुन्छ यति बेला?
अब त्यसमा त अब बुढी छोराछोरी सबैको आइरहेको छ होइन, बुढाको मात्रै त कसरी त आएन, त्यही भन्नु चाहन्छु म चाहिँ।
अच्छा, यस दौरान यो लास्ट ड्राफ्ट निस्किसकेपछि तपाईँहरूलाई केही सूचनाहरू गराइयो कि यस्तो यस्तो हुन्छ, अब तपाईँहरूले यसरी भर्नुपर्छ भन्ने केही सूचनाहरू गराइयो इलेक्सन कमिसनको तर्फबाट?
हजुर, बेलोले भन्नुभएको थियो अब एउटा फर्म निक्लिँदैछ, त्यो फर्ममा चाहिँ 6 फर्म भन्नेमा चाहिँ भरेर चाहिँ बुझाउनुहोस्, तर अब तपाईँहरूको डकुमेन्ट्सहरू के के छ त्योहरू बुझाउनु भन्नुभयो। खै कतिले भन्छ आर्मीहरूको पिपिओबाट पनि हुन्छ भन्छ, त्यो पनि बुझाएको त्यहाँबाट पनि भएन।
अच्छा, अस्ति सम्पूर्ण डकुमेन्ट्सहरू त अस्ति त्यो हियरिङतिर बुझाइसक्नु भएको होला नि त होइन?
हजुर हजुर हजुर।
अब नयाँ थप डकुमेन्ट्स चाहिँ के बुझाउनु पर्छ भन्ने कुराहरू आयो?
हाम्रो चाहिँ यस्तो भएको थियो, 86 सालको आन्दोलनको टाइममा चाहिँ हाम्रो त घर सर सब बिग्रेको थियो। अन्त त्यति बेला चाहिँ बाबा आमाको डकुमेन्ट्स सब जलेकोले गर्दाखेरि डकुमेन्ट्स नभएर चाहिँ दाजुले चाहिँ त्यही पल्टनको डकुमेन्ट्सहरू, समाजको चिठीहरू हेनतेन बुझाउनु भएको थियो, त्योबाट पनि भएन। अहिले त भन्नुहुँदैछ जसरी पनि अब बाउआमाको एउटा केही डेथ सर्टिफिकेट केही न केही हुनुपर्छ भन्दैछ। अब त्यो टाइममा त्यति बेला डेथ सर्टिफिकेट निकाल्ने समय पनि थिएन, भोट कार्ड आधार कार्डको टाइम पनि थिएन।
अन्त त्यस्तोमा सबैको ऊ भयो है।
हजुर।
खै आएको छैन नामहरू, हाम्रो सबैको आएको छ, मेरो र मेरो हस्बेन्डको हो। नानी त सानै छ मेरो होइन। अब मेरो नानीको लागि त मलाई पक्का प्रुफ छ उयो गर्नु पऱ्यो नि त। अब मेरो हस्बेन्ड त पहिलादेखि सुरुमा यताकै हो। अब उहाँहरूले चाहिँ कसरी चाहिँ उयो गर्नुभएको, मलाई भन्नुभएको थियो के भन्छ तपाईँको हस्बेन्डको उयो आउँछ हो, डिफल्ट उयो भएर आएको छ मेरो चाहिँ। तर अन्त के भन्छ उहाँको बर्थ सर्टिफिकेटहरू उयो बुझाउनु पर्छ, भइहाल्छ भन्नुभएको छ। अन्त तर अब त्यो उनीहरूले त्यो भइहाल्छ भनेर मलाई उनीहरूले उयो मात्रै दिएर भएन नि त, उहाँहरूले गरिदिनु पऱ्यो सबै। किनभने अब मेरो कमाइ गर्ने नै मेरो हस्बेन्ड हुनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ अब म जति सक्दो भन्छु अब छिटै गरिदिनुहोस्, किनभने अब इलेक्सन पनि आइसक्यो। अब उनीहरूले हामीलाई सन्ताउनु मात्रै दिएर भएन नि त, हुन्छ त्यो यसले भोट हाल्नु पाउँछ, यो त केही होइन, अब यो त प्रायःको भइरहेको छ, अब यो त बेसी नै छ डिफल्टहरू भनेर भन्नुभएको छ। तर अब चाँडोभन्दा चाँडो हामीलाई गरिदिनु पऱ्यो उहाँहरूले, किनभने अब सँगैमा मेरो आइरहेको छ भने मेरो हस्बेन्डको चाहिँ कसरी आएन, मेरो बोजूहरूको सबैको आएको छ, मेरो सासु ससुरा हुनुहुन्न, अन्त उहाँहरूको त अब आउँदैन छैन होइन, उहाँहरूको सबैको उयो भइसकेको, तर मेरो बाबाहरूको उता सबैमा पनि आएको छ, तर मेरो हस्बेन्डको मात्रै किन मिलेन भन्ने चाहिँ अब म चाहिँ।
16 सलाईमा बस्छु। म एसएसबीको एउटा पदाधिकारी हो। यो एसआईआरमा चाहिँ मेरो नाम अब विचाराधीनमा आएको छ। म चाहिँ एक्चुअल मेरो जन्मथलो चाहिँ मङ्पू हो, तर मङ्पूबाट चाहिँ म यहाँ सिफ्टिङ गरेको हो, यहाँनिर सेटल भएको छु। अनि मैले मङ्पूबाट यहाँ मेरो आफ्नो भोटर आइडेन्टिटी कार्ड सारेको थिएँ। त्यसमा चाहिँ पछिल्लोपल्ट चाहिँ मेरो पिताजीको नाम चाहिँ अलग्गै कुनै के या लामा कि के भएर आयो अरे। अब मेरो पिताजीहरू मङ्पूमा मेरो दाजुभाइहरू सबैजनाको एसआईआरमा ठिक छ, उनीहरूको सबै कुरो कम्प्लिट छ। मेरो उही पिताजीको छोरा म मङ्पूबाट मिरिकमा सर्दाखेरि चाहिँ मेरो नाम चाहिँ आएन एसआईआरमा। त्यसपछि मैले मेरो आफ्नो सबै डकुमेन्ट्सहरू जम्मा गरेँ। इभन दो मेरो पिताजीको डकुमेन्ट्सहरू पनि जम्मा गरेँ, पिताजीको भोटर कार्ड, मेरा पिताजी बितेर जानुभएको हो, मेरो पिताजीको भोटर कार्ड भयो, मेरा पिताजीको सर्भिस रेकर्डहरू भयो, अनि उहाँको पेन्सन कार्डहरू भयो, इभन दो उहाँको डेथ सर्टिफिकेटहरूसम्म जम्मा गरेँ। तरै पनि योपालि फेरि मेरो विचाराधीनमा छ अरे। अब यसको लागि चाहिँ म एउटा देश सेवा गर्ने मान्छे, 1994 सालदेखि म यहाँ देशमा सेवारत छु। अनि म यसै डिस्ट्रिक्टमा जन्मिएको मान्छे हो। मेरो स्कुल कलेजको सर्टिफिकेटहरू जम्मा गरेँ मैले, सबै कुरो जम्मा गर्दा पनि यो विचाराधीन हुन गयो। यसको लागि चाहिँ दोषी को हो त? हामी सर्भिस गर्ने मान्छे बारम्बार आउन सक्दैनौँ। योपालि छुट्टी लिएर आएको, अस्तिको पालि पनि छुट्टी लिएर आउनु पर्यो एसआईआरकै लागि, फेरि योपालि पनि छुट्टी लिएर आएको छु। यसको लागि कुदी कुदाइ भइरहेको छ। अब हामी छुट्टी सकेर गइसकेपछि फेरि यसको लागि को आइदिने? यसको लागि चाहिँ को दायित्व हो? सरकार दायित्व हो या यहाँको उयो दायित्व हो? यसको लागि चाहिँ अब हामीलाई जवाब दिनुपर्छ। हामी घरिघरि आउनु सक्दैनौँ र हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ फैसला गरिदिनु पर्यो।
अच्छा सर, तपाईँले भन्नुहुँदैछ नि दोष कसको हो भनेर, तपाईँ अब देश रक्षक हुनुहुन्छ त तपाईँलाई के लाग्छ दोष कसको भयो त?
दोष इन the sense यस्तो कुरा हो, जब मेरो पिताजीको नाम खड्गबहादुर लामा, उसको मेरो दाजुभाइको सबैको सबै ठिक हुनु, पिताजीको नाम पनि खड्गबहादुर लामा हुनु, उनीहरूको सबै एसआर ठिक हुनु, मैले चाहिँ मेरो त्यही नाम लिएर यहाँ मिरिकमा सारिसकेपछि मिरिकमा सारेको बाद चाहिँ मेरो पिताजीको नाम चाहिँ याया लामा भएर गयो अरे। यो खड्गबहादुर लामा र याया लामा त बहुत अन्तरको कुरो हो। खड्गबहादुरको ठाउँमा खडकबहादुर भएको भएदेखि एउटा सानो मिस्टेक हुनसक्ने थियो। यो याया लामा चाहिँ कहाँबाट आयो? म मात्र होइन रहेछ, मेरो गाउँमा थुप्रै मान्छेको नाम याया लामा रहेछ, उसको पिताजीको नाम। यो चाहिँ कसरी हुनु गयो? नामको अगाडि चाहिँ याया लामा चाहिँ कसरी हुनु गयो? म एक्लै होइन, यहाँ सबित भन्ने भाइ छ, उसको पिताजी जिउँदैछ, उसको पिताजीको नाम याया लामा रहेछ। यो चाहिँ कसरी हुनु गयो? यो कहाँ मिस्टेक भएको हो त? कसले मिस्टेक गरेको? यो कुरो चाहिँ अब सरकारले बुझिदिनुपर्छ। अब हामीलाई यहाँबाट एसआरबाट आउट गर्दाखेरि अब हामी सर्भिस गर्ने मान्छेहरू, अरूको झन् के स्थिति होला? मैले यत्रो कागजपत्र बुझाउँदा पनि विचाराधीन भन्दैछ अहिले। भनेपछि अब अरूको झन् अरू के होला? जसको चाहिँ ठिकसँगले डकुमेन्ट्स छैन, उनीहरूको प्रुफ छैन, उनीहरूकोमा कुनै सर्भिस डकुमेन्ट्सहरू छैन। अब यसको लागि चाहिँ सरकारले झट्टभन्दा झट्ट हामीलाई यसको चाहिँ समाधान दिनुपर्छ, किनभने हामी घरिघरि छुट्टी आइरहनु पाउँदैनौँ। धन्यवाद।
अच्छा, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो सोनम छेत्री।
सोनाम छेत्री, कति वर्षको हुनुहुन्छ तपाईँ?
म तपाईँको 46।
46 है। विशेष गरी यो एसआइआर प्रक्रियामा तपाईँको नाम पनि डिलिटेड भएको हो या के हो?
मेरो चाहिँ कस्तो भएको भने मेरो घरमा, घर फ्यामिलीमा आमाको नाम चाहिँ यो अन्डर उयस के लेखेर आएको छ होइन। हजुर, अन्त यो चाहिँ कस्तो प्रकारले चाहिँ यस्तो भयो भन्ने कुरो चाहिँ मैले पनि बुझ्न सकिनँ, किनभने
एजुकेसनमा।
तपाईँको चाहिँ आएन, तर आमाको चाहिँ आयो, जसले चाहिँ 2002मा भोट हालिसकेको थियो।
आमाको चाहिँ आयो। हजुर, 2002मा भोटर लिस्टमा पनि आमाको नाम छ है। त्यति बेला अब फेरि सँगैमा आमाको भाइहरूको सबैको आएको छ, तर आमाको आएको छैन है। आमाको चाहिँ यस्तो भइरहेछ प्रब्लम। अन्त यो कुरोमा चाहिँ मेरो सही छ, मेरो
तपाईँको चाहिँ सही छ। अच्छा, तपाईँको जन्म दिने आमाको चाहिँ त्यस्तो भइरहेछ, तपाईँको चाहिँ सही छ।
आमाको चाहिँ छैन। हजुर, त्यस्तो भइरहेछ। अन्त यो चाहिँ अब हामी चाहिँ होइन मान्दैनौँ, किनभने हामी कुनै अन्त जग्गाको होइन, हामी यही जग्गाको बासिन्दा हो पहिलादेखिको। र यो चाहिँ अब कुनै हालतले पनि हामी चाहिँ मान्दैनौँ। अब तपाईँहरूले गरेको आधारले हिसाबले हो भनेदेखि अब हामी चाहिँ अब तपाईँहरूले नाम कसैको डिलिट कसैको के, यहीँ बस्ने मान्छेहरूको तपाईँहरूले यहीँको जन्मथलोलाई यहीँ बासिन्दाहरूलाई त्यसो गरेर अहिले हामी तपाईँहरूको हिसाबले हो भने हामी कहाँ जाने त? फेरि हामीलाई बाटो कसले देखाइदिने त? कहाँ गएर बस्ने? हामीलाई त एउटा के अरे आमा बिनाको बालबालिका जस्तो बनाएर छोड्यो त। अन्त अहिले जति पनि हामी यो हाम्रो गोर्खालाई केही पनि हुँदैन भनेर अघि बढ्नेहरू अहिले कहाँ गएको छ त? अब यसको हामीलाई के बाटो देखाइदिन्छ त? यो चाँडोभन्दा चाँडो हामीलाई चाहियो र हामी यो मान्दै मान्दैन।
अच्छा, दोष कसको लाग्छ यो सब हुनुमा? दोष चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो दोष चाहिँ अब तपाईँको कसलाई लगाउँ भन्नु, अब जस्तै सम्झिनुहोस्, अब हाम्रो यहाँ राजु विष्टले केही कुरो परेको खण्डमा म अघि बढेर आउँछु भनेर भन्नुभएको थियो, हाम्रो गोर्खाहरूलाई केही हुन्न भनेर भन्नुभएको थियो। तर आजको दिनमा खै यो कुरोमा शब्द उठाएको मैले सुनेको छुइनँ। र यति भन्दै जान्छु कि म यो चाहिँ केही पनि यस्तो चाहिँ म मान्दिनँ है। हामीलाई चाहिँ अब कसरी हुन्छ तपाईँहरूले मिलाइदिने चाहिँ कोसिस गर्नु पर्यो है।